मन प्रिय मन, आजको यो पोडकास्टमा मैले एउटा चर्चा लिएर उपस्थित भएको छु। यो चर्चाको शीर्षक छ राजनीति। राजनीतिसँग सम्बन्धित यो चर्चा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ, आफ्नो विचार, आफ्नो राजनीति कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गरिदिनुहोला र बेल आइकन थिचेर सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु भयो भने अरू नयाँ प्रस्तुतिहरूको नोटिफिकेसन यहाँले सजिलै पाउन सक्नुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। राजनीति एक चर्चा। निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्थाको बिगबिगी थियो। राजा र पञ्चायतका नेताहरूको विरुद्ध बोल्नु मात्रै होइन, बरु जय जयकार नगर्नु पनि त्यो बेला अपराध थियो। त्यो बेला सबैजसो निर्णयहरू र न्याय निरूपण समेत मूलत तोक, आदेश र हुकुमको भरमा हुने गर्दथ्यो। राजकीय निकायहरू देखाउनका लागि मात्रै थिए। शासन सत्ताको स्वरूप र शासकीय चरित्रको हिसाबले त्यो कुरा त्यति अस्वाभाविक पनि मानिँदैन थियो। प्रकारान्तरमा जनताको दबावले र प्रहारले त्यो शासन सत्ता ढलेको कुरा आलै छ। तर आज गणतन्त्र नेपालका नेताहरूमा पनि शासकीय अधिकार प्राप्त गर्नु भनेको फेरि पनि तिनै पञ्चहरू जस्तै प्रजातन्त्रको घाँटी निमोट्ने, तिनकै मालिक जस्तै बन्नु हो भन्ने ठम्याई स्थापित गर्ने र तिनकै पदतापमा हिँड्ने प्रयास भएको भने देखिँदै आएको छ। शासन सत्तालाई संस्कृति र विधि, नागरिकको जीवनशैली, संविधान, ऐन, कानुन, नियममा आधारित बनाई क्रमशः स्वचालित अथवा अटो पाइलटिङ सिस्टमको अवस्थातिर अघि बढाउनु पर्नेमा जस जति आफू लिने र अब्जसको ढाकर अरूलाई बोकाउने नै सबै राजनीतिक दलहरू, तिनका नेताहरू र पार्टीमा आबद्ध भएका वा नभएका केही व्यक्तिहरू मरिहत्ते गरेर लागेको कुरा जगजाहेर छ। यो बाटो, यो पुल, यो स्कुल, यो धारो, यो विकासको काम मैले गरेको, मेरो पार्टीले गरेको भनेर जनतालाई प्रभाव पार्ने, आफू नजिक बनाउने, तिकडममा को अगाडि भन्ने प्रतिस्पर्धा छ। याद रहोस्, सुशासन भन्ने चिजको मापन कुनै मापदण्ड र विधिले गरिएला, तर यसको प्रयोग भने प्रयोगकर्ताको इमान्दारिता र चरित्रमा भर पर्छ। बरु कानुन छल्न सकिएला, तर इमान छल्न सकिँदैन। यहाँ त एक जनाको नागरिकता प्रमाणपत्र बनाउन सहजीकरण गरेको कुरा पनि फेसबुक जस्ता सामाजिक सञ्जालको भित्तमा टाँसेर देखाउने गरिन्छ। जनताले विश्वास गर्ने आधार कुन विकास वा निर्माणको काम कसले गर्यो वा कसले जनतालाई दौलत दियो वा कसले कति दुःख गर्यो वा कसले कति रुख बिरुवा रोप्यो, कसले नागरिकता प्रमाणपत्रमा सही गरिदियो भन्ने कुराले हुँदैन। बरु कसको सामाजिक रूपान्तरणका लागि कस्तो खाले योगदान कति रह्यो, विधिपूर्वक पारदर्शी ढङ्गले सबैको सहभागितामा शासन प्रशासन लगायतका राज्य सञ्चालनका कामहरू कसले गर्यो वा त्यसको वास्तविक प्रारम्भ कसले वा कुन शक्तिले गर्यो भन्ने आधारमा समर्थन र विरोध हुने गर्छ। जग्गा धनी पूर्जा नागरिकता त पञ्चायतकालमा पनि दिइन्थ्यो नि, किन विरोध गरियो त? पूर्व पश्चिम महेन्द्र राजमार्ग लगायतका केही ठुला सडकहरू, एयरपोर्टहरू, विद्युतीकरणको थालनी, विकास क्षेत्र विभाजन गरी विकेन्द्रीकृत तथा सन्तुलित विकासको थालनी र धेरै उद्योग व्यवसायको थालनी पञ्चायतकालमा भएको थियो त। अनि पञ्चायतको विरोध किन भयो र किन ढालियो त? राणाकालमा चाहिँ केही भएन र? मानव चेतनाको स्तर, शैक्षिक चेतनाको अवस्था, उपलब्ध प्रविधि, नेपालको भौगोलिक अवस्था अनुसार तिनले पनि केही न केही त गरे होलान्। अहिले विवादित ललिता निवास, बबर महल, सिंह दरबार लगायतका थुप्रै थुप्रै भवन, गौडा अड्डा, अमिनी अड्डा, अमाल अड्डा, जिल्ला विभाजन, वन सिमानामा डिमार्केसन जस्ता कुराहरू त महत्त्वपूर्ण कामहरू राणाहरूले पनि गरेकै थिए। तर पञ्चायत र राणाहरू दुवैले गरेर पनि राणा शासनको विरुद्ध त्यो बेलाको चेतनाले पनि बिगुल फुकेको थियो। राणा शासन बर्लङ्गै पछारियो। अहिले त डिजिटल युग हो र युवा मन मस्तिष्कको युग हो। मानिसको चेतना पनि डिजिटल छ। अनि केही थान सुधार गरे झैँ गरेर, केही बाटो बनाएर, केही शैक्षिक संस्थाहरूमा सुधार नामको मञ्चन गरेर, मिटर ब्याज नामका केही मुद्दाहरू मिलापत्र गराए झैँ गरेर, मालिकहरूका केही स्वार्थ रक्षा गरेर, अनि अलिकति भोट ब्याङ्क तयार गरेर बैतरणी पार तरिन्छ कि भन्ने मृगतृष्णा बोकेको छ भने यो युगका मान्छेले अब त्यो पत्याउँदैनन्। जो छिनछिनै र दिनदिनै नयाँ कुरा सिक्न खोज्दैछन् वा गतिशील छन्, गति सिक्न खोज्दैनन्, जो दिनदिनै र छिनछिनै नयाँ कुरा सिक्न खोज्दैनन् अथवा गतिशील छैनन्, ती नयाँ भर्सन नहालेको मोबाइल जस्तै थान्को लाग्छन्। तिनको आयु सकियो। त्यो जुनसुकै क्षेत्रमा, चाहे कृषि, उद्यम, व्यापार, साहित्य, सङ्गीत, कला, प्रविधि, दर्शन, धर्म, संस्कृति, वित्तीय, गैरवित्तीय, सामाजिक, राजनीतिक वा अन्य कुनै क्षेत्र किन नहोस्, सबै क्षेत्रमा नवप्रवर्तन आवश्यक छ। आजको मान्छे भोलिमा विश्वास गर्दैन, जे हुन्छ आजै हुन्छ भन्छ, वर्तमानमा विश्वास गर्छ। जीवन र जगतका सबै क्षेत्र मध्ये विशेष त राजनीतिक क्षेत्र सबै नीतिहरूको माउ नीति भएकाले यो अति संवेदनशील मानिन्छ। तसर्थ राजनीति गर्नेहरू, त्यसका सङ्गठनका अगुवाहरू सबैलाई गल्ती गर्ने छुट छैन है, हुँदैन, गल्ती हुँदैन। यो खेल जस्तै हो र खेलकै नियम जस्तै हुन्छ। राजनीतिमा पनि वान मिस्टेक गेम ओभर भने जस्तै सानो गल्तीले खेल सकिन्छ, फेरि उठ्दा सम्ममा पुस्तान्तरण भइसक्छ नि। अहिले नै सोचौँ र नागरिकका तर्फबाट लिइने अग्नि परीक्षामा उत्तीर्ण भएर मात्र होइन, बरु उत्कृष्ट श्रेणी ल्याउन सक्ने गरी, पास मात्र हुने विद्यार्थी जस्तो होइन, उत्कृष्ट जिपिए ल्याउने गरी, श्रेणी ल्याउन सक्ने गरी आफू आफ्नो ठाउँबाट अघि बढ्न आवश्यक छ। बेलैमा सोच्नुहोस्, नत्र बेला बिते कुबेला कुर्लिन्छ है राजनीतिज्ञहरू। हवस्, धन्यवाद। सुनिदिनु भएकोमा आभार र धन्यवाद व्यक्त गर्दै बिदा मागे। ल, कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोस्।